दर्शकबिन, नेपालकै चर्चित सामाजिक अभियन्ता गिभिना मगरले किडनी फेल भएका बिरामीहरूलाई 5 लाख रुपियाँ सहयोग गर्ने भएकी छिन्। गिभिना मगरको आमा र भाइको मृत्यु पश्चात आफ्नो जीवनमा धेरै सङ्घर्ष र कठिनाई र आफूलाई सम्हाल्न गाह्रो भएको पनि बताएकी छिन्। करिब 8-9 महिना अगाडि रोड क्रस गर्ने क्रममा गाडीको ठक्करबाट गिभिना मगरको आमाको निधन भएको थियो। आमाको निधन पश्चात नेपाल सरकारले आमाको लागि 5 लाख रुपियाँ क्षतिपूर्ति बेहोरेको र त्यही रकम किडनी ट्रान्सप्लान्ट गर्न बसेका बिरामीहरू र पैसाको अभाव भएका बिरामीहरूलाई आफूले सहयोग गर्ने बताएकी छिन्।
नमस्ते सबैजनालाई। यो कुरा चाहिँ धेरै अगाडि भन्न मन थियो, तर समय र परिस्थितिले यति गहिरो चोट दिएको थियो कि त्यहाँबाट आफूलाई सम्हालिन अलिकति समय लाग्यो। तर पनि आज यो कुरा तपाईँहरू सामु सेयर गर्न गइरहेको छु। हजुरहरू सबैजनालाई अवगत छ, रोड एक्सिडेन्टबाट चाहिँ मेरो आमाले हामी सबैलाई सदाको लागि छोडेर जानुभयो। हामी टुहुरो भयौँ। आधा अधुरो परिवारलाई सम्हाल्न र सम्हालिन निकै गाह्रो भएको छ, तर पनि हामी आफूले आफूलाई सम्हालिने प्रयास गरिरहेका छौँ र नेपाल सरकारले रु 5 लाख रुपियाँ क्षतिपूर्ति बापत दिनुभएको छ र त्यो पैसाले मेरो आमा फर्केर त आउनुहुन्न, तर म चाहन्छु एउटा आमा बुबाको लागि केही गरौँ, समाजको लागि केही गरौँ भन्ने एउटा सपना बोकेको कलिलो उमेरमा नै एउटा घातक रोगले आक्रमण गरेको, एउटा किडनी ट्रान्सप्लान्ट गर्नको लागि तयारी अवस्थामा बसेको तर आर्थिक अभावकै कारणले रोकिएको त्यस्तो बिरामी हुनुहुन्छ भने चाहिँ मलाई सम्पर्क गर्नुहोला। यदि त्यो पैसाले तपाईँको उपचार सफल भयो भने म मेरो आमालाई मेरै वरिपरि पाउनेछु, मेरै आमा वरिपरि हुनुहुन्छ भन्ने आभास चाहिँ मलाई हुनेछ है। त्यसैले त्यस्तो बिरामी कोही हुनुहुन्छ भने चाहिँ मलाई सम्पर्क गर्नुहोला निर्धक्क भएर। Thank you so much.
गिभिना मगरले भनेकी छिन्, जो जहाँ बिरामी रहनुभएको छ, जो कोही हुनुहुन्छ र किडनी ट्रान्सप्लान्टको लागि पैसाको अभावमा रहनुभएको जो कोही बिरामीले पनि आफूलाई निर्धक्क साथ सम्पर्क गर्न अनुरोध गरेकी छिन्। नेपालकै चर्चित सबैकी प्यारी समाजसेवी गिभिना मगरको यो सोच र यो महान कामप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ।